नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय। दिनी धनो देव शङ्ख चक्र गदाधर के भयो?
एकचोटि मात्रै पढ्ने चाहिँ।
गदाधर अक्षय पुण्डरीकाक्ष कृतमोक्ष प्रदो भव। जननी आमाको आज नवौँ दिन यो पृथ्वी धराधाम छोडेर जानु होइन, यो गरूड पुराण पनि आज समग्र हुँदैछ। अनादिनी धनो देव, धनका मालिक पनि, ज्ञानका मालिक पनि, दयाका मालिक पनि, पुण्यका मालिक पनि हजुर हाम्री जननी आमा जानुभएको छ। हामी आमाका निमित्त शोकमग्न भएर हाम्रो परिवार, इष्ट मित्र, दाजुभाइ, कुल कुटुम्ब वरपर सबै जम्मा भएका छौँ। आउने आउँदैछौँ, जाने जाँदैछौँ, बिदा हुने हुँदैछौँ। यो संसार व्यवहार चलित्र चलाउनलाई यो संसार चलित्र चलाएको त हजुरले नै हो। जबसम्म मनुष्य भएर हजुरको माया बुझिएन भने यो विषय रूपी फन्दाबाट कहिले पनि उम्कन सकिन्न। यही ईश्वर आमाको मोक्ष गति दिनु मैले भनिरहेको छु, मैले भने हजुरहरूले सुनिरहनु भएको छ। अनादिनी धन हो देव, धन भने नि हजुर नै हो, अन्धकार हटाउने नि हजुरै हो, हृदय रूपी अन्धकारमा ज्ञान रूपी बत्ती बालिदिने नि हजुर नै हो। यो अवस्थामा हामी बसेका छौँ। केवल हाम्रो जननीको फेरि जननी जठरेबाट त्यस फन्दामा आउन नपरोस् भनेर हजुरहरू एक चित्त एक भक्त रहेर कर्म गर्नुभएको छ। आज नवौँ दिन भयो। आज सुमांस भक्ष नरको तारण आयो। सर्वमर्म वीर्यपूर्ण, मैले बिहान भने सर्वमर्मपूर्ण। अब भोलि कुम्बीपाक नरक सर्वमर्मपूर्ण। मैले पूर्व अध्याय भनेको थिएँ, प्राण पखेरु उड्ने बेला यति उड्यो, आमाको आत्मा स्वर्गबाट सिपाही आएर विमानमा लग्यो कि कमाइ के छ, मैले पूर्व अध्यायमा बताइसकेको छु। अब रहेको शरीर चाहिँ के त भन्दा 10 दिनदेखि भोलि बिहान दिएका पिण्डसम्म यो शरीर पूर्ण हुन्छ। शास्त्रले एक मुढीको शरीर पूर्ण हुन्छ। त्यो शरीर पूर्ण भइसकेको उपरान्त अनि फेरि कुन कर्ममा हो त्यो कर्ममा लाग्दछ गरुड भनेर जुन आजभन्दा अगाडिको अध्यायले विस्तार गरिसक्यो। अनि भगवान् यो अवस्थामा आमा हुनुहुन्छ र हजुरले दया गरिदिनु भनेर मैले अनादिनी धनु देव भनेर हजुरहरूको कानमा यो मन्त्र छोडी छोडी कर्म गराएँ नि, हो यही ऋचा हो। भगवान् अक्षय दिन सक्ने पनि हजुर नै हो भनेर बारम्बार प्रीति गरिएर यो कर्म सम्पन्न गर्दै हुनुहुन्छ। अब गरुडले फेरि सोध्यो, हिजो 13औँ अध्यायमा पितृभक्तिको महात्म्य सुनाउनु हो। अब आज 14औँ अध्यायमा के सोध्नुहुन्छ भन्दा यी तीन सहर किन बनाइएको हो, यी सहर किन बनाएको हो, यो सहर कसले बनायो र यो सहरमा के का लागि र को को बसेर राज्य गर्दछन्, यो मलाई बताइदियो भन्नु। यमराजको सहर 4, 8, 12, 16 यी चार चार कोषका फरकमा छ। अब दक्षिणका बाटामा मैले पहिले अध्यायदेखि बताइहालेँ, यमराजको फलामै फलामले बनाएको छ। त्यही भएर हामीले फलाम दान गरेका छौँ कि सानो टुक्रो। अब यही गाउँघरमा चाहिँ जसको बिच छ त्यसैले काट्नु कि अरूलाई काट्ने पनि नकाट्ने, काट्ने अरूको अधिकार काट्न गराउनु पनि नकाट्ने है। हजुर यो चाहिँ अब परम्परा हजुरलाई गाउँमा थाहा होला कि। अनि यो फलामै फलामले निर्मित छ। विश्वकर्मा अवतारमा यी सहर खडा गरिएको हो भनेर भन्नुभयो। चतुर्थम चतुरद्वारम प्रत्युत्थित व्यक्तितम योजनाम सहस्राम प्रणयन उच्यते नमः। अब दक्षिणद्वारका बाटो त तिमीले मैले बताइसकेँ। अब तीन ढोकाबाट जानेको चाहिँ पुण्यको र कर्मको बाटाको बयान तिमीले सोध्यौ, म बताइदिन्छु भने। दक्षिणद्वारबाट जानेले के देखे? चार कोषको शरीर देखे, कालो सुम्बा देखे, हातमा मुसल देखे, फलाम देखे, राँगामा बसेदेखि यिनीहरू जत्रा आँखा भएको देख्दै डर लाग्ने दक्षिण ढोकाबाट छिर्ने त्यो नोर देखे। पूर्व र पश्चिम उत्तर जानेले के देखे भन्दाखेरि शङ्खचक्र गदा पद्म हातमा लिनुभएको छ, भगवान् नारायण त्यहीँ हुनुहुन्छ। तस्मिन पुरे सुवर्णम चित्र चित्र से शुभाशुभ। मनुष्यले कुन कर्म गरेका छन्, कुन कर्म गरिरहेछन्, ती कुराहरू सबै बही खातामा टिपेर राख्ने मैले पूर्वै अध्याय भनेको थिएँ।
खै के त म सोध्छु, ल सोध्छु, ल ल सोधेर खबर गर्छु।
विमान छ समाकेन पिता सात र समस्म। पूर्व ढोका, पश्चिम ढोका, उत्तर ढोकामा के छन् त भन्दा विभिन्न फुलहरू, ऋतुमा फल्ने फुलहरू भनेर कुन कुनलाई कहिएको छ। अब शुभ कर्म प्रायश्चित्ती आफ्नो हृदय रूपी कर्म हुने के अ इ
खै उता त गरेको थिएन रे, उता गरेको थिएन रे, भोलि मात्रै जम्मा हुने रे।
बिस्तारो दीर्घसँग भन्नुभयो भने अक्षर ओममा चार अक्षरले छुन्छ, छिटो भन्नुभयो भने तीन अक्षर भन्दा ओममा छुँदैन।
हुँदैन रे, हुँदैन रे, उता गरेको थिएन भन्नु त।
अ इ
ल ल ल।
जसले ओम भन्दछ भने त्यसले पूर्व पश्चिम उत्तरका ढोका खोल्दछ। ओम भनेको के हो? उनलाई, मलाई, अर्कालाई, आरा पनि एउटै हो, निन्द्रा पनि उही हो, भोग तिर्खा जाडो धुलो हिलो यो बराबर समान हो है भनेर जसले बुझ्छ भने त्यसले ओम चिन्दछ। ओम त के छ र, यसो एउटा यता फर्किया छ, एउटा यता फर्किया छ, एउटा यता फर्किया छ, माथितिर पनि बिन्दु छ, त्यहाँ माथि माथि सानो थोप्लो। सबै यो संसार पालना गर्ने ठुलै छैन, त्यही थोप्लो हो आमा जगत जननी, यो विश्व थेग्ने नै त्यही थोप्लो। अनि कर्म धेरै चाहिँदैन त, शुभ कर्म त यति भए पनि पुरै छ।
हो, जसले ओम जान्दछ भने यी तिनवटा ढोका चाहिँ त्यसैले भन्नु है गऱ्यो भन्नु। ओम जान्ने मान्छेले चाहिँ के भन्छ अब अहिले ओम भक्ति हिँड्छन् होइन, अब उहाँहरूले सबै थोक बुझिया पनि होला, ओम शान्ति भन्छन् होइन। ल, ओमले चाहिँ सबैको आत्मा एउटै हो है भनेर समेटेका जम्मा चारवटा अक्षर छन्। तिनै अक्षर जानेर सबैमा दया भाव राख्न सक्यो भने यी मैले पहिला बताएका अध्यायका दुःखमा चाहिँ हेर्नु पर्दैन, यो आत्माले दुःख पाउँदैन। हो, यिनै हुन् है पूर्व द्वारका, पश्चिम द्वारका र उत्तर द्वारका चाहिँ अधिदाता यिनै हुन्। दक्षिण सोलपासै हो, यसरी जसले जाडो जान्दछ, जसले गर्मी जान्दछ, जसले बेलाको चिज जान्दछ, मर्म बुझ्दछ भने पूर्व पश्चिम उत्तरका ढोकाका अधिकारवाला यिनै हुन् भन्नु। अनि अब रोग चाहिँ कस्तो हो त भनेर सोध्नु, रोग चाहिँ कस्तो हो? यो प्राण जाने रोग चाहिँ कतिखेर कसलाई कसरी कुन हिसाबले पठाइन्छ यो बताइदिएको भन्नु। अब छोरा छोरी बुहारी नाति नातिना दाजु भाइ सबैसँग कालरूपी पासाले घेरेर कतिन्जेल राखिदिने, त्यो पहिला बही खाता हेरिन्छ। धर्मराजले चित्रगुप्तले टिप्नु भएको छ, धर्मराजले हेर्नुहुन्छ त्यहाँ चाहिँ कस्ता तत्त्वदर्शी बसेका छन् भने राजा दिलीप ती छन्, राजा सगर ती हुनुहुन्छ, पितृका सभासद ती हुनुहुन्छ अर्यमादेखि लिएर हो, यिनै वरिपरि सभासद बस्दछन्। पूर्व पश्चिम उत्तर द्वारका बिचमा दक्षिण द्वारको बयान भइसक्यो हो, यिनै द्वारका कोणमा बसेका रोग पालेहरू छन्। अब कुन रोग पठाउँदाखेरि ठिक हुन्छ? परिवारलाई लामो समयसम्म सेवा गर्न राखिदिने कि कालपासले समातेपछि चुडालेर ल्याइहाल्ने, त्यो त्यहाँ सभासदमा छलफल हुन्छ। अनिखेरि रोग पठाउने काम हुन्छ। अतिसार ती छ, बेहोस हुने रोग ती छ, शरीर झमझमाउने रोग ती छ, बेहोस भएर पल्टिने रोग छ, चर्म रोग ती छ, हृदय रोग ती छ, विभिन्न रोगहरू यी चार कोणमा बसेका छन्। एउटा शरीरमा एक चिजले प्रवेश गरेपछि त्यो शरीर सबै थोकलाई पुग्छ। एउटा रोगले छोएपछि त्यो रोगको उपचार गरौँ अर्कातिर बाधा गर्छ, ए ल अब यो त भएन, अब थाइराइड भयो भने अब अर्को राइट निक्लन्छ, त्यसको खायो अर्को निक्लन्छ। हेर्नुहोस् है त, सुगरका सँगै प्रेसर, प्रेसरका सँगै सुगर हो। यी रोग एउटालाई नियन्त्रण गर्छु भन्दा अर्कालाई मल पुग्छ। शरीर चाहिँ के भन्दा त अब अन्नरूपी शरीर, प्राणरूपी शरीर हो, अन्न नभए अट्दैन। अब कसैलाई अन्नै खानु हुने रोग लागिरहेको, यी रोग के हुन्छ भन्दा कति समयसम्म दिने, परिवारका काखमा राखेर सेवा कति समयसम्म चलाउने, कति समयमा फुत्त ल्याउने। न जरो न जरा मृत्यु क्षीर परिपीर्कित। न त्यहाँ त के छ त भन्दा पूर्व पश्चिम उत्तर द्वारका बाटामा त न जर्याइ छ, न बुढ्याइ छ, न भोकै छ, न तिर्कै छ, के पनि छैन। अप्सराले गन्धर्वले गाएका छन्, अप्सराले नाचेका छन्, विभिन्न चराहरूको गुन्जायमान छ, ऋतुअनुसारका फुल त्यहीँ छन्। सवा दिन चाहिँ त्यहाँ रमाइलो छ। मेघले चाहिए बेलामा पानी पार्छ, नचाहिए बेला कुन चिज चाहिने त्यो चिज मेघले ठिक पारेर दिन्छ। अग्निखर्ता पितर सोमपा बैरखल यी आदि गरेका पितृहरू त्यहाँ सभासद भएर बस्नु भएको छ। सत्यवादी राजाहरू पनि त्यहीँ बस्नुभएछ। पुर्खा पुर्दैन कर्ममा पहिला कर्म गरेर त्यहाँको अधिकार लिन जानुभएको हो। राजा सगर पनि, दिलीप पनि, मन्धाता पनि, वशिष्ठ पनि, अङ्गिरस, पुलस्त्य, नारद यी देवर्षि ऋषिहरू भए। नारद हुनुभयो, पुलस्त्य हुनुभयो, अङ्गिरस हुनुभयो, क्रतु हुनुभयो, जमदग्नि, भृगु यी देवर्षिहरू ऋषि भए। यी वरिपरि सभामा बसेका छन्। त्यहाँ कसैलाई भेदभाव हुँदैन। जसले कर्म कस्तो गरेका छ त्यही अनुसार लिएर आएर आयु, सम्पत्ति, सन्तान सबै पूर्व कमाइ कति छ त्यही कमाइ हेरेर छोडिदिने हो। नपाएदे पापन दक्षिणे पञ्चक्रमा सर्वसमाहित विमात समाकुला अप्सरो गणगन्धर्व विद्या रागो मनोरमा। सधैँ रमाइलो छ। वेद ती धुनी हुन्छन्, गीत ती बज्दछन्, पाठ पारायण ती हुन्छ। सधैँ भगवान्का द्वादशाक्षरी वचनहरू त्यहीँ सुन्न पाइन्छ। भजन कीर्तनहरू त्यही तिनै सहरमा सदा सर्वदा चलिरहन्छ गरूड पुराण भन्नु। अनि ओम जान्ने त ओम चिन्ने, ओमबाट जो चल्दछ त जान्छ। अर्काको धन के हो लिने दिनु व्यवहारमा त सबैमा हुन्छ नि, मैले पूर्वै अध्यायमा भनिसकेँ। सम्पत्तिले के गर्छ? सम्पत्तिले सुख पनि दिन्छ, सम्पत्तिले दुःख पनि दिन्छ, सम्पत्तिले ज्यान पनि उडाइदिन्छ है। सबैजना बुझिया मान्छे हुनुहुन्छ यहाँ, यति भन्दा मैले दोहोऱ्याएर थप्नु पर्दैन है। सम्पत्ति भन्ने चिज चाहिँ के भने प्रयोगमा चलाउन जान्नु काम मात्र। हजुरसँग छ, मलाई अजिलो पऱ्यो भने मैले हजुरसँगबाट लिने, मेरो अजिलो डरे चाहिँ हजुरको जस्ता तस्तै फर्क। पुनर्वृत्ति स्वसारण परायण छ परायण, अर्काको परोपकार भनेकै विवेक चलाउने नै परोपकार हो। मार्गो रथै नरनारायण सदा हरिचन्द्र च मण्डित। यसका हृदयमा त हरिले बास पनि गरेको छैन क्या भने अलिकति दोस्रो बोलो कसैले भने त्यो हिँडिसक्छ नि, यसरी त पेटा हरि पनि रहेछन् है भन्छ नि। तर हरि नभएको चाहिँ कोही पनि हुँदैन। त्यो हरिलाई छेकेर राख्नु चाहिँ आफ्नै कुरो हो है। हो, हरिभित्रको हरि चाहिँ विवेकशील बनाएर चट्ट देखाउने बनाउने किन भने षड्शास्त्र, पुराण, सङ्गत, समाज, सत्सङ्गत। मैले साबुनको उदाहरण ल्याएको थिइनँ, कपडा मैलो भनेर बजार गएर साबुन किनेर लिएर आउने, अनि धमिला पानीमा लुगा चोपालेर त्यो साबुन जति घोटे नि लुगा सुकिलो हुन्छ र हुँदैन। सङ्लो पानीमा लानु पर्यो लुगालाई। हो, हृदय सङ्लो कसरी हुन्छ त्यो विवेक चाहिँ हामीले के गर्नुपर्छ भन्दा भित्रको हरिलाई चाहिँ आफूले चिन्न सक्नु पर्यो। भित्र बस्छ खटाउँछ, को हो त्यो, त्यो बुझ्नु पर्यो है। म को हुँ? ऐरावतसँग त मातङ्ग परेको थियो। एउटा उदाहरण दिनु हो के भने माछो सागर तल पिँदा खेलेर हिँड्छ नि, त्यो पाखा डिला बसेर त्यो पासो हुर्याउने त पाखा माछो समाएको त होइन नि। बल्छी छोडिदिन्छ, पिँदा पुर्याउँछ, बल्छीमा उन्निएर पाखा पछारिन आउँछ, त्यो लोभले मरे होइन, न केही छ कि त्यहाँ भनेर बुद्धिया त पाखा आएर पछारिनु पर्ने थिएन नि। हेर, एक इन्द्रिय तलाउन नसकेर त एक इन्द्रिय मर्छ। त्यो बत्ती राम्रो देखेर पुतली जान्छ र पड्किन्छ, त्यो राम्राले के गर्छ? हिजो कालो थियो कपाल, आज सेतो भयो, टन्नो थियो, झरिसक्यो। अब कालो दलले के भयो, रातो दलले के भयो, केही हुनेवाला छ र? छैन। प्रभुले पहिला दिँदा जस्तो थियो त्यस्तो आयो भयो। समयले दिन्छ, समयले चल्ने कुरा चले, विषयले चल्ने कुरा चल्दै भयो है।
त्यहाँ सिधाएर यहाँ मेरो गौतम चाहिँ छोडिदियो।
राम्रोले के गर्दैन, राम्रो देखे त गएर पड्किँदैन, मर्नु पर्दैन। पुतली राम्रो देखेर मर्दैन। अब झ्याइँ झ्याइँ बाजा बजाउँदै आयो, राम्रो के के त्यहाँ सुन्दै आयो भने केही गरेर हेर्दा हेर्दै पुगेन भने गोडो उचालेर नि यसरी हेर्छ अरे कि मान्छेले, त्यो गोडो उचालेर कति चाहिँ बेर टिक्न सकिन्छ। हो, राम्रो भनेपछि त्यसरी हुतिन्छ। एक इन्द्रिय तलाउन सकेन। हात्ती लाइन लगाएर हिँड्दैन अरे है, हात्ती लाइन लगाएर हिँड्दैन अरे, यस्तो गरेर टेलाटेल गरेर हिँड्छ अरे। त्यो छालाको बसमा परेर हात्ती फलामका बन्धनमा पर्न जान्छ। खाल्टो खनिदिन्छन्, केरा मुला मनपर्ने राखिदिन्छन्, एउटा ढोई बनाएर राखिदिन्छन् पोथी। त्यो म अब त्यहाँ गएर छाला माड्छु भनेर गएर पछारिनु पर्दा अनि फलामका साङ्ला र बञ्चरामा परेर हात्ती बन्धनमा जान्छ। त्यो लोभले गर्दा, छालाको बसले गर्दा हात्ती यसरी जान्छ उडिरहेर। सूर्यमुखी फुल भगवान् नारायण जता जानुहुन्छ सूर्यमुखी फुल त्यतै जान्छ कि, यस्तो हुन्छ। अब भगवान् उता जानुभयो, अब भरे उताबाट आउनु आउने हुन्छ नि, फुनुक्क घुमेर बिहान हुँदा हजुर कतिखेर आउनुहुन्छ भने यसो गरेर हेरेर सूर्यनारायण खन्जेली फक्रिरहन्छ, त्यो भमरो गएर त्यहाँको रस खाइरहन्छ, सिद्ध्याउँछु भनेर सुरु गर्छ। भगवान् सूर्यनारायण जाने बित्तिकै त्यो फुल चाउरी पर्ने बित्तिकै अब भोलि बिहान आउँदाखेरि गोविन्द आएन, त्यो सूर्यनारायणको दर्शन गरेर सूर्यमुखी खुल्दाखेरि त भमरो गोविन्द तल भने मिठो मानो भनेर धेरै कसिँदा पनि त आखिरी जाने नै हो। त्यसो हुनाले यो के त भन्दा इन्द्रिय धेरैले त कभर गर्न सक्दैन, एक इन्द्रिय कभर गर्न नसक्नु। मनुष्यका त कति छन् इन्द्रिय हेर्नु, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बोधेन्द्रिय कति छन् हो। यी कुराहरूलाई ख्यालमा राखेर भने के हुन्छ त भन्दा अनि बन्धनमा पर्नु पर्दछ। मदोपान प्रकुर्वन्ति यदेते धर्म मन्दिरम। कसैको बोली मसिनो हुन्छ, कसैको बोली कडा हुन्छ नि, अलि मसिनो बोल न भनौँ के भन्छ, मेरो बोली यस्तै छ। त्यो बोलचाल चाहिँ अहिलेको होइन, त्यो बाँकी रहेको कमाई, त्यो बोली सरस्वती चाहिँ कति कडा रूपले पहिला प्रयोग भएको थिइन्, त्यही अवशेष चाहिँ अहिले जन्मेर आएका मनुष्यले बोल्ने सरस्वती हुन् है। तर मनुष्यका सबै कुरा शेषहरू कर्मका रहेका अहिले भोग गर्न आएका हौँ हामी। शिवे थे चन्देन नमस्कार करोति च पार्दा कुरुते पचे एते ते चन्दन देवी भगवते पूर्वेण अवेते ज्ञान सम्पदम भगवती मता श्रेष्ठ केशा नरका बिरा। क्लेशको नरकदेखि डराएर आफ्नो कर्म शुद्धि बनाएर मानुषम दुर्बलम प्राप्यम इत्यम यस्तो त साधै। मनुष्य जति ज्ञानी त कोही पनि छैन। अहिले पहिलाको शेष कमाइ लिएर यहाँ आएका छौँ, अब बाँकी रह्यो यहाँ कमाउँछौँ, फेरि यहाँ भोग गरिसकेर जान्छौँ, फेरि त्यो कमाइसकेपछि फेरि यहीँ आउने हो। आत्मा मर्दैन, जन्मन्छ मर्छ, मर्छ जन्मन्छ है हजुर यो। तर दुःखका जन्म मैले पहिले अध्यायमा बताइसकेँ, अब सुखका जन्मको लक्षण म बताउँदैछु। नयाति नरकम घोरे यति तस्मात् चेतनम अतीतेन शरीरेण थिर भई धनवादी। अब यो चुर्की बजाए जति बेरमा ढल्ने शरीरले के थिर कमाइ गर्न सकिन्छ? थिर कमाइ त गर्न सकिँदैन, शरीरै अथिर छ, थिरै छ धनवादी। अनि हामीले कमाएको चाहिँ धन थिर हुन्छ? हुँदैन। अथा पुण्य सर्वेण समति इति धर्मतम प्राप्नोति पुण्य शेषाणाम मानुषम पुण्य दर्शनम। अहिले चाहिँ पुण्यको शेष लिएर आएका छौँ हामी, हेर कति उज्याला छौँ, रमाइलो छ।
पूजा गर्ने गुरुले ल्याएन।
आमा सरस्वती भवानी हामीसँग प्रसन्न हुनुहुन्छ, त्यहाँ त्यहाँ बोल्छौँ, दया दिन्छौँ, दया लिन्छौँ। यो यदि परमम गति, यो गति चाहिँ रहिरहोस् फेरि नबिग्रियोस् भनेर मनुष्यले इदम श्रोणु नरो भक्त्या धर्मराज सभासरम, धर्मराजका सभामा मनुष्यहरूको गति राम्रो होस् भनेर यही सभा चर्चाहरू चलिरहन्छन्, गरुड बुझ भनेर यसरी गरुडलाई बताइदिनु भयो। अब फेरि सोध्नुभयो के त भन्दा हजुरले मलाई पहिलो अध्यायमा गएर नरकको 84 लाख नरक भोग गरेर आउनेको जन्मको लक्षण बताउनु भयो, अब स्वर्गको भोग गरेर फेरि पुनरावृत्ति हुन आउनेको लक्षण चाहिँ बताइदिनु नि भनेर सोध्नुभयो। त्यति भनिसकेको उपरान्त के भन्नुभयो त भन्दा अब ब्रह्म हत्या, हाम्रो त्रिजाति दिदीबहिनीहरूमा 27 नक्षत्र, 27 दिनमा त्यो आउँदछ। 27 नक्षत्र 27 दिनभित्र महिना यही नक्षत्र चल्छ, 27 बजेपछि उहाँहरूको महिना वारी कर्मचारीले तलब माग्छन्, महिनावारी आएको छैन भन्छन्, पारी भन्ने त जगेड भयो भन्दैन, महिनावारी आएको छैन भन्छ। अनि दिदीबहिनीहरू के भने मेरो महिना पर्नु लाग्यो भन्नुहुन्छ, त्यही 27 दिनमै पुग्ने हो, 27 नक्षत्र कट्ने बित्तिकै जान्छ हो। अनि यो आइसक्यो उपरान्त चाहिँ के त भन्नु होला भने सत्ता भएन, पितृकार्य भएन, यो ब्रह्म हत्या भएछ। कुरो के भने यो ब्रह्म हत्या सृष्टि स्वर्गको पुरै त्यही गर्नु गुरु वशिष्ठ। अनि यो चाहिँ के भने नि त्यहाँको कुरो लिएर आएर हामीलाई हत्ती दिया हो क्या। हाम्रो घरमा को आउँछन् आउँदैनन्, आफू नभए बेला घर परिवार होला, ल है म भनेर आयो भने यो यसो कसो खबर लिने हो कि दिने हो कि यो गर्नु भनिरहेको हुन्छ। तर नाचगान अप्सराहरूले गन्धर्वले गाए, अप्सराले नाचे, इन्द्र मक्ख परेर बस्नुभयो त। गुरु पुरोहित बैठकबाट सुरु सुरु जानुभयो त इन्द्रले यादै गर्नु, ए काम परेको बेला मात्रै हाम्रो खोजी हुँदो रहेछ, काम नपरेको बेला चाहिँ खोजी नहुने रहेछ, अब म त आउँदिनँ भनेर लुक्नु हो गुरु बृहस्पति त। अब कसले गर्ने त, एउटा त चाहियो त भनेर ब्राह्मण खोज्दै जाँदाखेरि तोष्टा ऋषिका छोरा विश्वरूपलाई पुरे त्यहीँ लगेछ, सुन्नुहोस् है। अनि ऋषिले म छोरो दिन्न भन्नु, बाउले छोरो दिन्न छोरी दिन्न भने कसैको हक लागेन, बाबुआमाले छोरो छोरी दिन्न भने अर्काले मागेर पाउँछ। अनि हरेक बुझाए बताए, हामी चाहिँ मरेपछि नि स्वर्ग जान पाउँछ कि पाउँदैनौँ विश्वरूप, तिमी भाग्यमानी रहेछौ, जिउँदै स्वर्गमा गएर काम गर्नु पाउँछौ भने तिमीले अब के खोजिया भनेर चाहिँ सोधे। यसो विचार गर्नु भाइ हिँड्ने बेला भएपछि के भन्ने छन्, आमा आमा दानवकी छोरी, अघि के रहेछ चलन भन्नु होला भने उयो अस्ति मैले पहिलो अध्यायमा भने नि गाई लिएर आएर दान गर्नु पर्यो भने बेलुका हाम्रो नुन खुवाएर दान गर्नु पर्यो भनेको थिएँ नि। त्यस्तै चाहिँ दानवकी छोरी लिएर आएर उसकी तोष्टा ऋषिले बिहा गरेर रहेछ। अनि ल्याएर पञ्चगव्य खुवाउने गोदान प्रायश्चित गराएपछि बाउको घरको अन्न खान नपठाउने, माइतै नपठाउने, अघि त्यो चलन रहेछ। अनि हिँड्ने बेला भएपछि छोरालाई के भनेको बाबु माली पनि गल्न छिन्न गएका छन्, खान पाएका छैनन्, देऊ है तिम्रो चाहिँ स्वर्गको हात तिम्रा पऱ्यो, मालीलाई पनि देऊ भन्नु। मालीलाई हाम्रो दिने चलन त्यही बेला आएको हो नि, हामी मालीलाई दिन्छौँ नि, छोराको छोराले 3 पुस्ता दिन्छ, छोरीको छोराले मालीलाई 4 पुस्ता दिन्छ, एक पुस्ता त मा दिन्छ भन्नु। जान गए स्वर्गको पुरै त्यहीँ गर्न थाले, कर्म गर्न थाले। केही समय बित्दै गएपछि के भयो भन्नु होला भने ए देवता ल अब तिमीहरू र हामी कुस्ती खेलौँ, जसले पछार्छ राज्य त्यसैले चलाउने भन्नु थाले। के पऱ्यो यो अनर्थ भनेर सोच्दा अब दानवको त नाति लगेर स्वर्गको ढोटी पनि राखिरहेछौ, अब के भयो भन्नु मालीलाई खुवायो बलले पठाएको गएर यसो इन्द्रले चियो गर्नुभयो त गणपतये स्वाहा सूर्याय स्वाहा नारायणाय स्वाहा भन्दा रहेछन्। अनि हजुरबाबुहरूको नाउँ जप्ने बेलामा यसो भन्दा बिदा है पछाडि बहादुर ल्याएको थियो, प्राङ्ग हेर्काउनु भयो, विश्वरूपलाई मारे, विश्वरूपलाई ब्रह्महत्याले लखेट्यो, पोल्न थाल्यो। अनि ब्रह्माजी भाटा जानुभयो, गइसकेपछि ब्रह्माजीले च्याप्प समाउनु भयो, आऊ बाबु भन्नुभयो, छोरालाई बाउले बोलाइ जानु पर्यो, त्यो त धर्मै हो। ट्याक्क 4 भाग लगाउनु, 4 भाग लगाउनु, एक भाग गङ्गामा छोडिदिनु भयो। अहिले अब समुद्रमा फन फन घुमेका यहाँ यहाँ नाङ्ला जत्रा चकना फित झुरुक्क झिकेर ल्याएर अहिले औषधिको प्रयोग भएको छ। अनि अहिले अब बाहिरको माटो लगेर गङ्गा लगेर मरुभूमिमा है फलफुल फलाएका छन् विकसित राष्ट्रमा। त्यो हाम्रो यहाँ नेपालमा त देखिँदैन, तर हाम्रो यो भारतवर्षमा पनि दक्षिणपट्टि नै जानुपर्छ मरुभूमि हेर्ने हो भने। दुईवटा भए, एउटा रुखको फेदमा झ्याउमा छोडिदिनु भयो, एउटा लिएर गर्नुभएको थियो। हजुरहरूको त्यो झ्याउको कर्म कस्तो छ भन्दा भने हामीले चाहे ग्यास मात्रै किन नबालौँ है, याद गर्नु होला। पहिला प्याट्ट पारेर खोल्दाखेरि पहिला निलो नबलिकन रातो बल्दैन, त्यो निलो ब्रह्म हत्या हो, अग्निमा निलो ब्रह्म हत्या, त्यो निलो छन्जेली भाँडो बसाल्नु हुँदैन, भाँडो बसालेर आगो बाल्नु हुँदैन, बलिसकेर त्यो निलो कटेपछि मात्रै भाँडो बसाल्नु। एक भाग बाँकी थियो। अनि स्त्री जाति आउनु हुँदो रहेछ, नानी यो लिएर जाऊ बा भन्नुभएको छ, मानिन छन् दिदीबहिनी, हेर तिमीलाई संसारले आमा भन्ने छ, बाटो हिँड्दाखेरि बुढी मान्छे लडबडी भने आमा लड्नु होला नि भन्छ नि, शब्द त त्यही आउँछ है। तिमी संसारकी आमा बन्ने छौ, तिमीलाई आमा बन्न मन छैन भनेपछि बिचरा लोपिनु भयो, कान त्यसो विचार गर्नुभयो, आमा आमाभन्दा ठुलो संसारमा छ त आमा, मिठो शब्द कति ठिकै छ नि, पितामहले गरेको पनि राम्रै हो नि भनेर कान थाप्नुभयो। हेर तिम्रो शरीर यति शक्तिशाली बनाइदिन्छु, वरदान दिन्छु, तिम्रो शरीर जस्ताको तस्तो बनाइदिन्छु, तिमीलाई स्मरण शक्ति अर्कै दिन्छु भनेर सबै वरदान पनि दिनुभयो, लौ लिएर जाऊ भनेर। र अहिले उमेर भएपछि त्यो देखा पर्दछ, त्यो देखा नपरी सन्तान हुँदैन। त्यो आफ्नो स्वार्थ सिद्धका लागि बिगाऱ्यो भने दिदीबहिनीलाई विभिन्न रोग आउँदछ, महिला त्रिजातिलाई निन्द्रा नआउने, आँखा पोल्ने, टाउको दुख्ने, रियाटा लाग्ने, पेट फुल्ने, दिमाना रोग उत्पत्ति हुन्छ। त्यो खडबड गराउने बित्तिकै शरीरमा समस्या उत्पन्न हुन्छ। त्यो ब्रह्माजीको वरदान हो, सन्ततिको वरदान हो। तिमी आमा हुने छौ भने त त्यो नचली आमा हुँदैन। यो ब्रह्म हत्याको प्रसाद त्यो जातिले लिएको हुनाले 27 दिनमा हुन्छ। पितृ कार्यलाई 7 दिन नभई भएन, देव कार्यलाई 5 दिन भएपछि शुद्ध हो।
चारौँ दिनका दिन आफूले लिएका भाँडा बर्तन कपडा सबै शुद्ध गरेर पञ्चगव्य खाएर शुद्ध रहेर शुद्ध चिजहरू खाने, आमिष चिजहरू के पनि नखाने, सडे गलेका चिजहरू नखाने। अनिखेरि त्यसपछि राम्रो गर्भ अवश्यमेव स्वर्ग प्राप्तिका चाहिँ भोग गरेर आउने तत्त्वदर्शीहरू मेरा कुलमा जन्मन आउने भए भनेर घरमा नित्य कर्महरू पनि आफूले गरिराखेका गर्नुपर्दछ। शुद्ध विचार, शुद्ध खानपिन, शुद्ध कर्म गरेर रहनु पर्दछ बरु। त्यसपछि स्वर्ग प्राप्ति गरेर कमाइसकेर आउने चाहिँ अनि आउँदछन् भनेर यसरी दिन बताइदिनु भयो। मैले 4 देखि 7 सम्मको पहिले अध्यायमा भनिसकेँ, 14 देखि 21 दिनभित्रमा यिनीहरू आउँदछन्। सकभर बिजोर रात्रि हेरेर यी प्रवेश गर्दछन्। बार नक्षत्र सबै कुरो नहेरिकन यिनीहरू शरीरमा प्रवेश गरिदिँदैनन्। बुझ, जहाँ शुद्धता छ, जहाँ शुद्ध छ त्यहाँ यसरी अनि मात्रै शुक्र र सोडियमको संयोग हुन्छ भनेर यसरी बताइदिनु भयो। सङ्गमे प्रमाणेन नित्य फुलच प्रक्रमा। यो शरीर भने पाँच भौतिक शरीर, पारमार्थिक शरीर। यो शरीर के छ त भन्दा दुई आँखा छन्, तेस्रो कोटी टाउकामा रौँ छन्, 32 दन्त छन्, 365 हड्डी छन्, हजारौँ नसाले जेलिएको छ, मासु छ, नानी मासु छ, बाहिर छालाले मोरिएको छ, दुई कान, गुदद्वार, मूत्रद्वार, दुईटा आँखा, 32 दन्त, सखल र शरीर, 3 पल महारगत, 3 पल महारगत। टिभीले देखाउँछ नि कहिलेकाहीँ त्यो धारा तेलको विज्ञापन के हो, त्यो धारा तेलको विज्ञापन देखाउँछ नि, हाम्रो मुटुले त्यसै गरी हुर्याउँछ कि, यसरी मुटुबाट त्यो 3 पल रगत हुर्याउँदाखेरि शरीरको सबै रगत घुमाएर फिल्टर गरिदिन्छ, घुमाइदिन्छ। जहाँनिर शरीर चाहिँ घुम्नलाई अलि गडबड गर्छ त्यहाँनिर झमझमाउने, निदाउने शरीरको त्यहाँ मुटुबाट फिल्टर भएर आएको रगत आउनलाई ढिलो भयो भनेर यसरी बुझ्नुपर्छ। अनि तेस्रो कोटि यो शरीरले के गर्दछ भन्दा त्यो हजार सास फेर्ने काम गर्दछ। तर पिष्टा र मूत्रको चाहिँ यहाँ प्रमाण राखिएको रहेछ, किनभने आराको हिसाबले गर्दा शरीरमा मूत्र र दिशाको यहाँ प्रमाण राखिएको छैन। प्राणोपान समाभ्यान उदानो नारै भज कर्म च क्रिकलो देव तत्व धनञ्जय। क्रिकल नाम गरिएको वायुको काम के भन्दा नाभि स्थानदेखि पेटभित्र, पेटबाट रुद्रघण्टीसम्ममा परेका ती केही असर कसरहरू छन् भने तलदेखि माथिसम्म के कहिलेकाहीँ के आउँदाखेरि कति कष्ट सहन आउँछ, के गरेर तानिन्छ नि हो, त्यो भित्रको कसरहरू तन्काउने काम त्यो क्रिकल नाम गरिएको वायुले गर्छ। नाग कर्म चाहिँ क्रिकल हो। यी प्राण व्यान समान उदान भन्ने वायुहरूको काम के त भन्नलाई भने कुनै वायुको काम कानी बुझी निकाल्ने, कुनै वायुको काम नङका फेदको कालो निकाल्ने, कुनै वायुको काम जिब्रामा रस निकाल्ने, कुनै वायुको काम दाँतको त्यो सेतो निकाल्ने, कुनै वायुको काम दिशामल्त, कुनै वायुको काम हामीले खाएको आहारका ठोस र तरल एकै ठाउँमा खन्याउँछौँ नि हो, त्यो छुट्याउने काम यिनै वायुहरूले गर्दछन्। प्राण वायुभित्र बस्दछ, उसको के पनि काम छैन। जुन दिनसम्म प्राण रहन्छ त्यही दिनदेखि ऊ निस्केर हिँडेपछि यो शरीर ढल्छ, नत्र ऊ ढुक्क परेर बस्छ। प्राण वायु अरू वायुले काम गर्दछन्। धनञ्जय वायु चाहिँ के गर्नुहुन्छ भन्दा घरको परिवारमा गार्जियन जस्तै बुवा अब के गरौँ भनेर बालाई सोधे चाहिँ धनञ्जय वायु चाहिँ यी सबैले राम्रो काम गरेका छन् कि छैन भनेर हाम्रो शरीर चाल्दै हिँड्नुहुन्छ। धनञ्जय वायु हिँड्यो भने कहाँ हिँड्या थाहा हुन्छ भन्दा यहाँ धनञ्जय वायु आइदियो भने थाहा हुन्छ, आँखामा आयो भने धनञ्जय वायु आएको थाहा हुन्छ, अनि यो भागमा आयो भने धनञ्जय वायु आएको थाहा हुन्छ, अन्त थाहा हुँदैन। यो मेरो आँखो फरफरा, गालो फरफरा, यो पाखुरो यहाँ किन फिरफिर फिरफिर हल्लिन्छ? हो, धनञ्जय वायु नङ्गा टुप्पादेखि टुपीका फेदसम्म रुइँ रुइँ घुम्या घुमे ती मेरा कर्मचारीले काम गरेका छन् कि छैनन् भन्ने हो। यी प्राण अमान समान यी प्राण चाहिँ गाडीका नट बोल्टु जस्तो भयो, एउटा रोलिएपछि अर्को खत्तम, अर्को रोलिएपछि अर्को। यिनै वायु गडबड भएपछि के हुन्छ त भन्दा हामी आमाका गर्भमा बस्दा सँगै लिएर आएका छौँ कतिवटा प्राण स्वयं आफै आइहाल्यो जन्मेर, सँगै जन्मदाखेरि कफ वायु र पित्त यी तिन चिज सँगै छन् नि। पित्त जति हुनुपर्ने त्यति छँदै लिएरै आएको छ आमाका गर्भमा बस्दै, कफ जन्मदै ख्यार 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 आइहाल्छ, दुई चिज भइहाले पित्त वायु तलबाट जाने सानो ठुलो अलिकति थोरै धेरै भइहाल्छ। यी तिन दाजुभाइ चाहिँ सँगै आफूसँग आएको, यिनले झगडा गरेपछि यो शरीरमा समस्या आउँछ है। अलिक सजिलो पित्त बढ्दियो, शास्त्रले भने बमोजिम मात्रै पित्त बस्यो भने शरीरलाई ठिक्क भयो। कहिलेकाहीँ अमिलो तितो पहेँलो तितो आउँछ नि, त्यो बढ्यो पित्त भने त्यो चाहिँ निक्लिन्छ। पित्त समानमा बस्नु पऱ्यो, वायु तलबाट जानु पऱ्यो, कफ खोक्दाखेरि थक्लक्क खोक्लिनु पऱ्यो। अनि वायु तलबाट जाने बिचमा आएर बस्छ, पित्त उचालिदिन्छ, घाँटीमा आएर वायु बस्यो भने कफ खोक्लाउँदैन। अनिखेरि के हुन्छ त भन्दा यो शरीरका यी नट बोल्टु भने जस्तै यी शरीरका प्राणहरूले के गर्दछ भन्दा अलिअलि गरी कर्ममा सोचेर कर्म गर्न सक्दैनन्, भठाने जस्तै कर्म गर्न सक्दैनन्। नसक्ने बित्तिकै के हुन्छ त भन्दा अनिखेरि शरीरमा रोग लाग्ने काम गर्दछ। अनि शरीरमा ग्रहहरू बस्छन्,
यो पहिला अघि नै अघि
हातमा, गोडामा, पछाडि पिठ्यौमा, यी सबैतिर ग्रहहरू बस्नुहुन्छ।
उता जानु लागेको चालु।
राहु बस्ने चाहिँ मुखमा, हेर्नुहोस् है, राहु जिब्राको टुप्पाको बिचमा यहाँ बस्दछ। बागवानी सरस्वती पहिला निक्लन्छु भन्दाखेरि राहुले त्यो बागवानी सरस्वतीलाई छेकेर फड्काइदिन्छ। अनि हाड नभएको जिब्रो खुस्कियो भन्छ, जिब्रा हाड कस्तो हुन्छ त नि? राहुले के गर्छ? बिगार्छ। संसार हातमा बस्छ, संसार हातमा बस्दा त राहु मुखमा बस्छ। ए तैँले मलाई त्यसो भन्ने ला त तँलाई भन्दा संसार अघि सरिहाल्छ। त्यसो हुनाले के हो त भन्दा त्यो राहुलाई पछाडिपट्टि धकेल्नलाई सरस्वती बागवानी आमा भवानी अगाडि बढाउनलाई चाहिँ अलिकति सोचेरै बोल्नुपर्छ। फ्याट्ट बोल्ने बानी राहु अगाडि चल्यो भन्ने जान्छ। ए मैले यसो भन्दाखेरि चित्त दुख्छ कि सरस्वती आउनुभन्दा अगाडि राहु आउँछ, राहु आउने बित्तिकै तैँले मलाई त्यसो भन्ने खोज्या हो भन्नु, ल आइज त खोज्या हो, संसार चाहिँ यहाँ बसी त पड्काउँदाखेरि है। अनि त्यसले हिर्काउँ भनेर हिर्काएको नि होइन, पारौँ भनेर हाने होइन, मारौँ भनेर हाने होइन, दोषीको काम पारिहाल्छ, सिद्ध्याइहाल्छ। त्यसो हुनाले आमाहरूले पनि छोराछोरीलाई मुख पुड्की बुझाउने मात्रै हो। हेर्नुहोस् है, शास्त्र पुराणले के हुन्छ भने बुद्धि त्यही हालिदिने काम मात्रै हो, लिने चाहिँ हामीले हो कि हात छोड्नु हुँदैन, मुख पनि छोड्नु हुँदैन, जोखेरै बोल्नुपर्छ। किनभने हामी चाहिँ धेरै बुद्धिमानी भएको कारणले गर्दा हामीलाई अर्थी, बुद्धि, शास्त्र, विवेक, विचार यी सबै हामीसँग लिन सक्ने दिन सक्ने सबैसित छ। अनि यो शरीर के हो त भन्दा पाञ्चभौतिक पारमार्थिक शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाश, यिनैबाट शुक्र र शोणितको सम्मेलद्वारा यो शरीर तयार भएको। खुम्च्याउन सक्ने, पसार्न सक्ने, देख्न सक्ने, बोल्न सक्ने, बस्न सक्ने, पनेटी मारेर बस्न सक्ने पृथ्वीको आधार हो। पृथ्वीको तेजको आकाश, तेजको बल हो, आकाशको गति हो। हामी अरू परपरका कुरा सोच्न सक्नु, हेर्न सक्नु, देख्न सक्नु, यी सबै यी पञ्च तत्त्व, पाँच भौतिक शरीर, 25 तत्त्वबाट यो शरीर खडा भएको छ। त्यसो हुनाले यो पारमार्थिक शरीर हो। यो पारमार्थिक शरीर चाहिँ के हो त भन्दा विभिन्न कामहरू चाहिँ लगाएका छन्। आँखाले गर्ने काम गर्छ, त्यसले गर्न सकेन र मैले अर्का थपिएको छु नि, यो प्राकृतिक थपिया त हो नि, यो गर्नु कम भएर हो। कानले सुनिदिने काम भएन भने अर्को एउटा ठेउको हाल्छ नि अहिले हो, त्यो प्राकृतिक हो त्यो, होइन? आँखाले हेर्ने काम, कानले सुन्ने काम, दाँतले टोक्ने काम, शरीर चाहिँ कति यो थैलो त जी हाल्दै पनि चुक्लो लाग्छ, सुलु सुलु आफेर बस्छ। यो मन्त्री स्वाद जान्ने मन्त्री चाहिँ जिब्रो हो कि, दुईतिर बसेको 32वटा चाहिँ सिपाही, त्यो छल्ली छल्ली स्वाद चाख्छ, हेर्नुहोस् करक्क टोकिने त हुन्छ, त्यो टोकिने कति बाटो छ त्यो जिब्रो, मिठो भए ले नमिठो भए पन्छा पन्छा गर्छ, है? त्यति बाटो जिब्रो मनुष्यको शरीरमा सबै बाटै बाटो छ। छाला त्यति बाटो छ, तातो भए चिसो धेरै भए तातो खोज्छ, तातो धेरै भए चिसो कता चलाउन खोज्छ, राम्रो पाएछ नराम्रो कसलाई जान्छ। शरीर यति सुखी शरीर छ मनुष्यको, कुरा गरी साध्यै छैन। गोडाले हिँड्ने काम हिँडिदिन्छ, हातले गर्ने पाँच, शरीरले गर्ने सबै कर्म गर्छ, तर त्यो भित्रकालाई त कसैले इलम लगाइदिएको छैन। त्यो भित्र विवेक रातो तातो छुट्याउने, राम्रो नराम्रो छुट्याउने, त्यसलाई त कसैले काम लगाइदिएको थिएन। हो, यसैलाई काम लाग्नुपर्ने हो। यसको नाउँ हो अजपा नाउँ गरी कि गायत्री। हामी चाहिँ के गर्छौँ, सास फेर्दाखेरि श्वास 21,000 हाम्रो त्यो शरीरले सास फेर्छ, तर धम्कीको खलातीमा चाहिँ मिल्दैन नि, भुवाई भुवाई उतिखेर झ्याकुदा चाहिँ मुख बाहिर सास फेर्दा कमजोरी चाहिँ बलियाको मात्रै हो। यसलाई चाहिँ के त भन्दा अजपा नाउँ गरी कि गायत्री। हामीले हृदय शुद्धि गर्ने, विचार शुद्धि गर्ने चाहिँ जतिखेर सास फेरिन्छ त्यतिखेर भगवान्कै जय प्रभु भन्ने यी कुराहरूलाई यसरी बुझाउनु। ए आफ्नो के अनि करोति सुकृति नर समीर भक्ति मोक्ष माप्नुयात्। भक्ति, विवेक, विचार यी पाँचभौतिक शरीरले गर्ने। अनि असारै घोर संसार, हामी त्यो असार महिनालाई मात्रै भन्छौँ, यो व्यवहारै असार छ कि मनुष्यहरूले चलाउने व्यवहारै असार, साह्रै छैन। यता गर्छु भने त्यता छैन, त्यता गर्छु भने उता छैन, यो व्यवहारै असार। द्वन्द्व गर्न आएको हो, कर्म गर्न आएको हो, विवेक विचार सबै पुर्याउँछु गर्छु भनेर आएको, तर सदा दुःख तय बाबा सुखिता विद्यते कोही, दुःख गर्छु भनेर आएको र सुखै गरौँ भनेर चले हो, विवेकै विचार पुर्याएरै चलाउँ भने हो। केनो पाएन मोचेते सर्वतै भया, गर्दा गर्दै पनि पुगेन भने अब मेरो ललाटमै यही लेखेको छ भनेर मनुष्यले चित्त बुझाएर अचक्क भन्छ कि दुःखम सुखम भए पुण्यम पापै भए निश्रित एव। दुःखको पछाडि हुन्छ के त भन्दा दुःख अगाडि खाएर पछाडि सुख भोग्यो भने त्यो शरीर सहज हुन्छ, सहज गर्न सक्छ, सहन सक्छ, आउने जाने वरपर सबै विचारमा पुर्याउन सक्छ। तर पहिला सुख खाइसक्यो, भोग्नु भोगिसक्यो, पछाडि चाहिँ दुःख पऱ्यो भने मनुष्यले त्यो के हुन्छ त्यसलाई चाहिँ भन्दा त्यो हतोत्साही हुन्छ कि भन्ने यसमा चाहिँ डर हुन्छ भनेर बताइदिनु भयो। तर मनुष्यले सुख र दुःख चाहिँ एउटै हो, तर सुख र दुःखका दुईवटा बाटामा पहिला दुःख पछि सुख सजिलो, पहिला सुख पछि दुःख चाहिँ अजिलो गरो। सुख र दुःख चाहिँ तर के हो त भन्दा यदि धर्म गर्छु भन्दैमा अन्न नखाँदैमा, घर छोड्दैमा पुण्य मिल्ने भए, नुहाएर पुण्य मिल्ने भए जलमा बस्ने जलचरहरू उहिले खाली हुनु पऱ्यो। ती भ्याकुता, गडेउला आदि इत्यादि माछा कछुवा जलजन्तु त भयानक छन्, ती त खाली हुनु पऱ्यो, नुहाएका छन्, ती पुण्य भएर सिद्धिनु पर्थ्यो नि। तर तिनमा तत्त्वज्ञान छैन। अनि वनमा बस्दैमा गृहश्रमी घर छोड्दैमा चाहिँ, गृहश्रमी कर्म छोड्दैमा, घर गृह छोड्दैमा, परिवार छोड्दैमा पुण्य हुन्छ भने ती वनमा बस्ने जलजन्तु छन् नि त, ती स्याल भालु आदि इत्यादि जन्तु त ती घरमा बसेका छैन, ती उहिल्यै मोक्ष हुनु पर्छ नि त। गरौँ गृहश्रमी धर्म चाहिँ पुण्य नहुने हो र जङ्गलमा पुण्य हुन्छ भने त्यो जङ्गल खाली हुनु पर्थ्यो नि। खै तत्त्वज्ञान, बिना तत्त्वज्ञानले हुन्छ? नुहाएर मात्रै नै हुँदैन, गृहश्रमी घर छोडेर मात्रै नै हुँदैन। वाहन प्रति परिवारदेखि दिक्क मानेर छोरा श्रीमतीदेखि आदि इत्यादि दिक्क मानेर के गर्ने? सँगै त बुढी पछि लाग्छ नि,
25 गते छ है बाबु।
सँगै त प्राण पछि लागिरहेछ, थैलो सँगै हिँड्छ नि। के गर्ने त? त्यही पापी पेटले भन्छ नि, पेटलाई पनि पापी भने आउँछ बिचरा, त्यसले के कुरो गर्छ?
त्यो
अनि लौरो टेकेको छ। अधिकार के त भन्दा एक मुठी एक मुठी एक मुठी गर्दा 10 मुठी, 10 घर माग्ने, देवालयमा जाने, भाँडासाँडा माग्ने, केही पकाउने, काराकुरो खाने, भाँडा पखालिदिने, जसकान्तिमा लागेको थिएँ, अनि कहीँ देवालय छ कि पाटी पौवा छ कि त्यहाँ बस्ने हरिशरण भगवान्को गाना गाउने, दुई चार खाने अधिकार छैन। हेर्नु। अनि अब अलग भन्ने, अलग भने कि अन्त अर्काको धर्मको पाखाले नगरौँ है। अलग भने चाहिँ के त भन्दा श्रीमतीबाट म अलग, छोराबाट म अलग, घर गृहस्थीबाट म अलग, कोदाला कोदाली भुइँ खन्नेदेखि मार्ने मराउनेदेखि बाहेक म सबै अलग। अलग भनेर माग्ने हो भने भिक्षा माग्ने, म सबैबाट अलग नै है हजुर, मेरो प्राण रक्षाका लागि दिनुहोस् भन्यो। अहिले त घन्टी बजाउनु ए आमा अनि भित्ता घटाउनु है, हामीले निन्दा गरेको होइन है, तर कर्म र वेदको बाटो भने मात्रै है। अनि 10 मुठीको एक मानु एक माना ज्यान भन्छ नि, एक माना शरीर त हो नि भन्छ नि, तर एक मानु बुझाउनु अलिक गाह्रै हुन्छ भन्छ, एक माना शरीर भन्छ, तर दुई चार खान पाइँदैन। हेर्नु, जोगी सन्यासीलाई पनि कर्ममा गाह्रो छ, त्रुटि कर्म गर्दौँ जोगिन्छु भनेर निस्केपछि त्यो बाटो झन् गाह्रो छ। गृहश्रमी धर्ममा त के भए खाउँला, पानी तताउँला, जान परिवारलाई खाऊ गरौँला, लय गरौँला, भयो गृहश्रमी धर्म।
त्यो भयो। ए तपाईँ आउनुभयो।
हे प्रभु ल है यही रहेछ भनेर भगवान्लाई पनि गिलास पानी टोल्काइदियो, मलाई पानी दिइस् तैँले बुझेर भगवान् जे छ आफ्नो प्रारब्ध प्रभुलाई चाहिँ देखाएर खाने, प्रसाद बनाएर खाने।
कुन चाहिँ धान देखाउनु तपाईँलाई? निलो हो, गाडो निलो।
त्यसो हुनाले गृहश्रमीले त सबैलाई खुवाएर खान्छ नि।
त्यो अर्को माइलो फोनवालालाई दिनु त, फोन बहिनीलाई दिनु,
त्यसो हुनाले गृहश्रमी धर्म बराबर त के पनि छैन है। अब भुइँमा बस्दैमा पुण्य हुन्छ नि, बाघ भालुलाई ओछ्याउने चाहिँ कसले हालिदिन्छ?
त्यो बहिनीलाई दिनु न।
स्याललाई कसले ओछ्याउने हालिदिन्छ हेर?
सुनिता, त्यो उसको धागो मिल्छ हेर त, स्मृतिको धागो मिल्छ सबै हेर त, चाहिदिएर
भुइँमा बसेर पुण्य हुने भए ती उहिले सकिनु पर्छ। घरमा बसेर सिरो डस्ना ओछ्याउँदैमा पाप लाग्ने हो र? हुँदैन।
ल।
अनि दाल भुजा घरमा पकाएर खाँदैमा, बना बसेर फलफुल खाँदैमा हुने भए ती वनका बाँदर भालुहरू उहिले मोक्ष हुनुपर्थ्यो नि त, तिनले खान्छ नि त फलफुल।
यसले त हेर न, त्यत्रोसम्म मिल्छ मिल्दैन। एक नम्बर मिल्छ।
फलफुल खाँदैमा पनि मोक्ष हुने होइन भनेर यसरी के हो होइन? पुनर्वृत्तम पुनः क्षेत्रम पुनर्वृत्त पुनः पुनः। हेर्नु, यो संसार चाहिँ के त भन्दा हाम्रा बाजे बराजुहरू सिन्धुलीमा बस्नु होइन, हाम्रो जन्म त्यहीँ भएको।
कति कति नम्बर चाहिने रहेछ?
मैले पुनर्वृत्तम पुनः क्षेत्रम भने चाहिँ हजुरहरूलाई बुझाउनलाई ल्याएको है मैले।
अब कति कति नम्बर चाहिने हो भन त अब।
मेरा पुर्खा सिन्धुलीका हुन्, मेरो जन्म सिन्धुपाल्चोक। मलाई सिन्धुपाल्चोक मन परेन, म यता सरेँ।
त्यो
बाजेहरूलाई सिन्धुली मन परेन, सिन्धुपाल्चोक गएँ। हजुरहरू अहिले वरिपरि गर्दै हुनुहुन्छ, नातो तोड्नु भएको छैन हो।
दुई रे,
गाउँ मन परेन, ठाउँ मन परेन, बसै जाउँ, समाज मन परेन भने आफ्नो दाजुभाइ जात मिल्दो कहाँ छ त्यहाँ जाउँ।
त्यो दुई 5 नम्बर कहाँ त्यो पहेँलो हो, गाडा पहेँलो।
यो शरीर पग्लका ढलो, त्यो राम्रो शरीर छ, अब त्यहाँ उठाउँ भनेर लौ आमाको शरीर उठाउँछ।
2 नम्बर त्यो उसमा जाने हो हजुर, के अरे बोर्डरमा
हेर गरु कुरो चाहिँ यो गइयो यही हो है। तत्त्वज्ञान नभइकन मनुष्य तर्दैन।
बगैँचा देखाउ त, नक्सा देखाउ त,
तत्त्वज्ञान चाहिँ सबैभन्दा ठुलो हो। तत्त्वज्ञान कोसित छ भन्दा मनुष्य।
नक्सा देखाउन मलाई, नक्सामा देखाउन क्यामेरा।
अयोध्या, मथुरा, माया, काशी, कान्ति, अवन्तिका, पुरी, द्वारावती चैव सतैती मोक्षदायका। के त मोक्ष दिने ठाउँ तीर्थ त छन् नि हाम्रा भारतवर्षमा छैनन्, तर यहाँ लेखे हुनु पऱ्यो नि।
कस्तो उल्टो देखेछ। यो पेन्जामा जाने 2 नम्बर कस्तो छ देखाउ त मलाई।
ए बाबु म त मर्न भनेर गएको, मलाई त काल आएको छैन, ल्याएको खर्च सक्यो पठाइदिए भनेर हुँदैन।
अनि 2 नम्बर त हो, यो झ्यालमा जाने होला त्यसो भए।
मर्न ललाटमा तीर्थ गर्नुपर्छ भने जुन तीर्थ गए पनि मरिन्छ। अब मर्न चाहिँ हरिद्वार गएर बसिहाल्यो, मर्न काल आएको छैन बाबु खर्च सक्यो लगाउनु पठाइदियो। अझ गङ्गा छेउमा पोहोर गर्न किन जाने?
यो पनि झ्यालमै जाने, बोर्डरमा त सिधा नै जान्छ होला नि।
ललाटमा लेखेको कुरो हुन्छ, हामीले पिर मान्नु हुँदैन। हाम्रो ललाटा के भोग्न लेखेको छ, हामी भोग्न आएका हौँ।
र अलिअलि गलत नजिक लगेर देखाउ त।
जहाँ अब जानकी पुष्पनासिका फुल चाहिँ के त भन्दा भगवान्का शिरमा चढाउने, त्यसपछि अनि फेरि हामी प्रसाद भगवान्को भनेर हामी शिरमा लाउने है।
1 नम्बर त उसको हो कि वाइपालेको सिजन जस्तै हो, सिजनको ल्याप्टो है। अनि फेरि 5 नम्बर पनि त्यही छेउमा बोरामा छ, दराजकै छेउमाको बोरा छ नि।
फुलको बास्ना कस्तो हुन्छ भनेर जान्ने चाहिँ नाक, त्यो बास्ना जान्नेले लाउन पाउनु पर्थ्यो नि।
अनि फेरि त्यो पेन्जामा कति नम्बर त्यहाँ खोला त।
शिरले बास्ना थाहा पाउँदैन, बास्ना थाहा पाउनेले लाउनै पाउँदैन, लाउनेले बास्नै थाहा पाउँदैन। नाका फुलको त मिलेन, शिरमै राख्नु पऱ्यो। बास्ना थाहा पाउनेले लाउनै हुँदैन, लाउनेले बास्ना जान्दै जान्दैन भने फुल त के हो त भन्दा भगवान्को उसमा फुल्छ, चढ्न जान्छ, फुल्छु भनेर फुल्छ, चढ्छ, तर सबै फुल भगवान्को शिरमा जान्छन् र कति बाटा खोजेर कुल्चिन्छन्। मनुष्यका शरीर त्यसै गरी भएर जाने हुन्, सबै फुल भगवान्को उसमा पुग्दैन। त्यसो हुनाले के हो त भन्दा सबैभन्दा तत्त्वज्ञान, विद्या, विवेक, सत्सङ्ग। अब जङ्गलमा सञ्जीविनी त छ नि, जङ्गलमा सञ्जीविनी छ भनेर गुरु अगाडि नलाइकन त के गर्नु?
कुन चाहिँ झिको तिमीले?
कुन चाहिँ हो सञ्जीविनी चिनिन्छ?
तल्लोपट्टिको हो र
चिनिँदैन। चिन्ने मान्छे अगाडि लानु पऱ्यो, त्यसपछि मात्रै सञ्जीविनी कुन हो भनेर चिनिन्छ।
मिलाएको
यो हो कि भनेर काटो, ऊ हो कि भनेर काटो काटो जङ्गल सकिएला, जङ्गल चाहिँ सकिएला, सञ्जीविनी नभेटिएला।
त्यो उता ऱ्याकमा छ, त्यही त एउटा चाहिँ त्यही हो, एउटा चाहिँ त्यही हो।
त्यसै चाहिँ गुरु बिनाको उपदेश छैन, शास्त्र बिनाको ज्ञान छैन, ज्ञान बिनाको कर्म छैन, कर्म बिनाको
हो यो बिचको ऱ्याक हो है, त्यो माथिल्लो चाहिँ होइन, बिचको हो।
के भन्छ वैराग छैन। जबसम्म ज्ञान प्राप्ति हुन्छ मनुष्यको, ज्ञान प्राप्ति भइसकेपछि वैराग उत्पत्ति हुन्छ, वैराग उत्पत्ति भइसकेपछि मोक्ष हुन्छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त्यही राख त, त्यतापट्टि छेउमा छ, त्यो त्यही राख त, यतापट्टि छेउमा छ, हो त्यतापट्टि छ, यहाँ हेर त,
हजुरहरू सबैजना पढेको बुझेको मान्छे हुनुहुन्छ। यहाँ के हुन्छ भन्छ भने पहिला शब्द अघि लगाएपछि मात्र पछाडि व्याकरण लाग्छ।
हो यो माथि हेर त,
क भनेपछि पछाडि अ भन्ने होइन, क हो। त्यस्तै पहिला भक्ति, त्यसपछि ज्ञान, अनि वैराग्य, अनि मोक्ष भने जस्तै
त्योभन्दा तल्लोमा पनि हुनुपर्ने निलो चाहिँ माथि छ,
कर्मका फल, त्यसपछि प्रायश्चित्त, अनिखेरि सुचित्त, अनि निर्मल।
टपमा छ नि त्यो वाइपर, हो यो माथिको टपको, हो त्यही हो,
यही हो। यो कर्म आफूले गरेर आएका धर्म सम्पूर्ण सुखे मोचेते जन्तु संसार घोर बन्धना।
हो त्यही हो, त्यही हो।
कोहीले सुखै काटेका छन्, कोहीले दुःखै काटेका छन्। ल्याएको कमाइ कति के हो आफूले नभोगी सुख छैन, तर अर्काको देखेर अर्काको सोचेर मेरो नि यस्तो भइदियो हुन्थ्यो, मेरो नि यसो भइदियो हुन्थ्यो, म पनि यसै गरी फलानु भएर पढ्न पाए हुन्थ्यो, फलाना जति सम्पत्ति, फलाना जस्ता छोरा, फलाना जस्ता छोरी, विदेश जाने रमाइलो।
कुन चाहिँ है त्यो बिचको ऱ्याकमा हेर त, त्यसरी मुनि सिधा तल, त्यो होइन, हो यो त्यो हेर त,
अब अहिले त रोग त यो पो भयो। अब घरमा एउटा छोरो छ भने त्यो पनि चाहिन्छ।
अनि सेतो चाहिँ छैन, नाख्लोमा पनि छ,
अनि बाआमा
अलि अलि हेर त,
अब संसारका बासमा यसरी पढेका छन्।
ठिक छ,
शास्त्रले के भन्छ? पुनरपि रजनी सायं प्रात शिशिर वसन्त पुनरायात।
भयो।
हिजो गएको थियो वसन्त फेरि आएर गयो, हेमन्त अहिले चलिरहेको छ, चिसो बढिरहेको छ, यो त घुमिरहेको नि।
सिजन माथि छ, माथि
हाम्रो आयु त यिनै खायो भने आइतबार ठाउँमा 12 महिना 3 गते 5 गते 10 गते मनुष्यको आयु खोद्रो खोद्रो खसाल्ने त यिनै नै हो।
हो, त्यो माथि टपको हो क्या, सिजन माथि टपको हो, हो त्यो हो। पठाएर त जोखेर पठाइदियो
त्यसो हुनाले के छ त भन्दा निर्माण मोहाजित सङ्ग दोषा आत्मान नित्या विनिवृत्य काम दुधेर्विमुक्ता सुख दुःख सँगै गच्छन्ति मूढा पदमं व्ययं तत्।
जो जो
निर्माण मोह होइन, मोहरूपी निर्माण यहाँ हुन्छ। यी बाबाले मोहरूपी निर्माण गरिदिनु भयो, अब संसाररूपी निर्माण उहाँले लानुभयो।
हो त्यो यो पहेँलो धागोले दिँदाखेरि छैन जस्तो लाग्यो, तिमीले दोस्रो ऱ्याकमा पनि हुनु पर्यो, तिमीले माथिबाट झिक, त्यो होइन अर्को चाहिँ,
जित सङ्ग दोष, अब कर्मबाट हजुरले यताउति नहुने हजुरलाई सङ्ग दोष लाग्दछ, मलाई पनि लाग्छ, सबै मनुष्यलाई सङ्ग दोष लाग्छ। यो सङ्ग दोष नलाग। आत्मान नृत्य विनिवृत्त काम, बिना वृत्तिको काम कसैको पनि हुँदैन।
यो होइन क्या, अर्को चाहिँ, अर्को पहेँलो हो, यहाँ चाहिँ छ नि त्यो गैँचा अर्को पहेँलो क्या,
लक्ष्य नभएको बाँदर मात्रै, बाँदर चाहिँ कुनै लक्ष्यमा चल्दैन है।
गैँचा भएको, गैँचा भएको ऱ्याकको चाहिँ हो क्या त्यो, त्यहाँ गैँचा भएको ऱ्याक छैन, हो यो ऱ्याकमा छैन, त्यहाँभित्र छैन,
बाँदरलाई घडेरी, बाख्रालाई खडेरी भन्छ नि। बाख्रालाई जस्तो खडेरी भएपछि ढुङ्गा अन्तरा गएर मोसेर हरियो धुतिएकै हुन्छ नि। बाँदरका आफ्ना हानी बिहार आगानी बिहार कुनै विनिवृत्ति काम दुधेर विमुक्ता सुख दुःखसँगै, दुःख गर्न आएको सुख नि भइन्छ, दुःख नि भइन्छ, रात बिहान साँझ, हिलो धुलो आरोह अवरोह, कसैका मिठा कसैका तिता, कसैका सजिला कसैका अजिला, यी सम्पूर्ण कुरा जिम्मेवारीपूर्ण गरिएन भन्न गर्न सकिएन, गरिएन, रहिएन।
हो यो मुनि छ नि, त्यो मिल्दैन होइन, त्यो क्या त्यही त्यो त मिल्दैन होला, हेर त, त्यो अलिकति झिक्यो होइन, त्यो होइन, अलिकति चाहिँ कि रातो, त्यहाँबाट झिका अहिले त होइन, माथिको त्यसो यो त माथि टपको होइन,
त्यसपछि के हुन्छ भन्दा सुख दुःखसँगै गच्छन्ती मुढा, त्यो काटेर लडाएको मुढो बराबर भइयो भने के त भन्दा कर्मबाट पनि गइयो, समाजबाट पनि गइयो, विवेकबाट पनि गइयो, सम्पूर्ण कुरो यति द्वन्द्वमा आएर पनि सचेत भएर चल्न सक्यो।
ए टपको चाहिँ होइन, त्यो तल्लो चाहिँ झिक न, माथिको चाहिँ होइन क्या, हो यता भयो, यता हुन्छ हुन्छ, ल हो ल ल हुन्छ, त्यही जोखेर पठाइदियो, म त माथिको झिक्नु कि भनेर, ल ल ल दुई केजी 500 भयो, ल
दाजुभाइ दिदी बहिनी देखि कुल कुटुम्ब व्यवहार विषय विद्या आय आर्जन सबैलाई पढाउने, देखाउने, हिँडाउने, इलम लगाउने, दिने, यी सबै कुरा समान भइयो भने के हुन्छ भने अनि सङ्ग दोषबाट पार भइयो।
हजुर
अब बुबा हजुर सङ्ग दोषबाट पार भइयो लाग्ने है। जित सङ्ग दोष, आत्मा पनि एउटै हो, परात्मा पनि एउटै हो, लाने पनि केही छैन, अगाडि अगाडि गइसके हामी पनि जाने हो, पछाडिका पनि समय भयो भने गोविन्द आएसम्म जान्छन् भन्ने सोचेर चलियो भने रागदेशे सत्यता, रागले पनि के गर्दैन, सत्यताभन्दा ठुलो अर्को के पनि छैन।
अब यो सवारी सिकिसक्यो, तार लगाइ सक्यो, यो सबै ढोका लाउँदै गर्नु भनौँ न है।
मोक्ष माप्नु या त मोक्षका बाटा यिनै हुन्, गरुड बुझ भनेर बुझाइदिनु भयो। 16औं अध्यायमा गएर यत्यत कर्म नियति तत्त्व संसार वासना थियो होइन, कर्मका वासना चाहिँ कसरी चलाउनु पर्छ त्यो हजुरहरू सबै ज्ञानी हुनुहुन्छ, मैले यो त भइरहनु पर्दैन। कर्मका वासना के गरियो भने राम्रो वासना हुन्छ, त्यो कुरो आफूले विचार गरेर जाने। धर्म ज्ञान प्रसिद्धि मोक्ष धर्म, मोक्षका बाटा, कर्मका बाटा, सम्पत्तिका बाटा, सन्तानका बाटा, पितृ उद्धारका बाटा, परेर गर्नुपर्ने कर्तव्यका बाटा मैले तिमीलाई सबै बताइदिएँ गरुड भनेर वैकुण्ठका बिचमा भगवान्ले गरुडले सोध्नुभयो, विष्णुले बताउनु भयो। तिनै कथा लिएर आएर नैमिषारण्य क्षेत्रमा सुतजीले सोध्नुभयो 6 प्रश्न, दक्षिणको बाटो बताइदिनुहोस् भनेर सोध्नुभयो। गरूड पुराण 19,000 मध्येमा 16 अध्याय, यो एउटा कल्प हो, यो कल्प मैले तपाईँहरूलाई बताइदिएँ गरुड।
ऋषेश्वर हो, सुन्नुहोस् भन्नुभयो। मैले पनि आमा जननीको फेरि पुनरावृत्ति हुन नपरोस्, मोक्षगति प्राप्ति हो, सन्ततिहरूलाई सुख आनन्द ऐश्वर्य उमङ्ग निरोगी भएर भगवान् चतुर्बाहुले सदा सर्वदा आशीर्वाद दिनुहोस् भन्दै मैले यहाँ विस्तार गरेँ। हरि शरण। अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो।